भगवत सत्संग।
प्रजापति महाराज ब्रह्माजीले पनि आफ्नो जुन पद हो, आफ्नो जो पद हो, पदभार हो, त्यो पदभार दक्ष प्रजापतिलाई प्रदान गर्नुभयो। उनलाई प्रजाहरूको पतिको रूपमा अभिषिक्त गरिदिनु भयो। महारानी प्रसूतिको साथमा रहेर उहाँका 13 13 सोह्रौँ कन्या भए। सोह्रौँ कन्यामा भन्नुहुन्छ यहाँ 10 त धर्मको लागि विवाह गरेर दिनुभयो र अरू कश्यप महर्षिको साथमा पितृहरूका साथमा पनि विवाह भयो र कान्छी छोरी जसको नाम छ सती, यी सतीको विवाह भोले बाबा शिवजीको साथमा सम्पन्न भयो र वास्तवमा यहाँहरूका सन्तान भएनन्। एक दिन के भयो भने महाराज दक्ष प्रजापतिले ठुलो विशाल यज्ञको लागि संकल्प गरे। त्यसो यज्ञमा सबै देवताहरूलाई आह्वान गरेका थिए। सबै देवताहरू, इन्द्रादि समस्त देवताहरू, ब्रह्मा, विष्णु, महेश महाराज, भोले बाबा शिवजीलाई पनि निमन्त्रणा गरिएको थियो। सबै महाराज दक्ष प्रजापतिलाई नमन गर्दै आफ्नो आफ्नो जो दिव्य आसनहरू राखिएको थियो आसनमा गइरहे। परन्तु जो महाराज शिवजी हुनुहुन्थ्यो, शिवजी सर्व जानुभयो, आफ्नो आसनमा बस्नुभयो। नमन गर्नुभएको थियो या थिएन दक्ष प्रजापतिले थाहा पाएनन्। ओहो, मेरो यज्ञमा मैले निमन्त्रणा दिइरहेको, त्यसमा पनि मेरो देह सम्बन्धी पनि हुन्, मेरो छोरी यिनलाई मैले दिएको मेरा ज्वाइँ हुन्, त कमसेकम मलाई नमन त यिनले गर्नुपर्ने हो नि, नमस्कार त गर्नुपर्ने। मलाई नमस्कार पनि नगरिकन, एउटा सत्कार पनि नगरिकन आएर ढस्स आसनमा बस्ने। ओहो, मैले ठुलो भुल गरेछु नि, यो बाँदर मुखीलाई मैले यति मेरो सुन्दरी कन्या दिएछु, ठुलो भुल गरेँ भनेर अब अनेक निन्दा पो त्यहाँ गर्न लागे। महाराज विदुरजीले यही प्रश्न गर्नुभएको थियो कि महाराज शिवजी र दक्ष प्रजापतिमा जो वैमनस्य प्रकट भयो कसरी भएको थियो भनेर प्रश्न गर्नुभएको थियो। र वास्तवमा यही कारणले गर्दा आज यहाँ मनमुटाव भयो। अब त दक्ष प्रजापतिले शिवजीको निन्दा गर्दै गए, निन्दा गर्दै गए। अयं तु लोकपालानां यशो निरपत्रप, निर्लज्ज भयो, यसको सारा यशहरू नष्ट हुनेछ। लोकका पालक बनेर बसेका छन् तर कुनै सद आचरण यिनमा छैन। सद्भिः आचरिता पन्था येन स्तब्धेन दूषिताः। यस्ता व्यक्तिहरूबाट नै वास्तवमा जो सज्जनद्वारा परिपालन गरिएको, आचरण गरिएको मार्गलाई दूषित गर्नेवाला हुन्। वाणीं विप्रामुनिं कथा सावित्रैव साधुवत्। त शिवजीको निन्दा गर्दै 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 प्रेतावासिषु घोरेषु, वास्तवमा यिनको सद आचरण पनि छैन। मशानमा त बस्छन् प्रेतहरू, त यिनको वरिपरि यिनका सेवकहरू छन्। प्रेत भूतगणहरूका साथमा घेरिरहने व्यक्तिको सदाचरण कहाँ हुन सक्छ र? चिता भस्मकृत स्नान प्रेतसंन्नस्त्रिभूषणाः, चिताको भस्म धारण गर्नेवाला न त स्नानै गर्छन्, नङ्ग धडङ्ग रहन्छन्। प्रेतसंन्नस्त्रि अस्थिभूषणाः, हड्डीहरूलाई नै आफ्नो आभूषणको रूपमा धारण गर्छन्। त्यस्ता शिवजीको ठुलो निन्दा पो गर्न थाले यहाँ दक्ष प्रजापतिले। यिनका जति पनि अनुयायीहरू छन् यो सबै पथभ्रष्ट हुनेछन्। अब यता मैत्री मुनि भन्नुहुन्छ, शिवजीको निन्दा गरेको शिवगणहरूलाई ठिक लागेन। उनीहरूले पनि अब त्यहाँ शिवजीको निन्दा गर्न थाले, त्यहाँ दक्ष प्रजापतिको निन्दा गर्न थाले। ब्राह्मणहरू आफ्नो धर्मबाट मर्यादाबाट च्युत हुनेछन्। वास दक्षाय शापम विसुसर्ज दारुणम यचान्नमोदम तदवाच्यताम विदाह। त दक्ष प्रजापतिलाई जो अत्यन्त आफूलाई ठुलो मान्दछ, अभिमान गर्दछ, ममकार अहंकार गर्दछ, प्रजाहरूको पति बनेर बसेको छ, तर कुनै देवतालाई कसरी मर्यादा गर्नुपर्ने यो कुनै ज्ञान छैन। वास्तवमा यिनको वचनलाई जसले अनुमोदन गरेका छन् ती ब्राह्मणहरू पनि आफ्ना धर्म मर्यादाबाट च्युत हुनेछन्। ब्राह्मणहरू सर्वभक्षी हुनेछन्।
सर्वभक्षा विदा वृत्ति धृत विद्या तपोव्रताः, यिनीहरूले प्राप्त गरेको विद्या, दान, तपस्या यी सबै समाप्त हुनेछ। सबै संसारको सुख भोगमा, संसारको विषयमा रहनेछन्, धन सम्पत्ति कमाउँदछन्, आफ्नो जीवन भरण पोषण गर्नका लागि रहनेछन्। यी ब्राह्मणहरू सबै याचक बन्नेछन् भनेर श्राप दिए। कसले? रुद्रगणहरूले, शिवजीका गणले। अब त्यहाँ जो भृगु महर्षिलाई सह्य भएन, फेरि पनि शिवभक्तहरूलाई निन्दा गर्न थाल्नुभयो। यी शिवजीको अनुयायीहरू सबै भवव्रतधरा ये च ये च तान् समनुव्रता अरे। शिवजीको अनुयायीहरू सबै जो जति पनि छन् ती सबै नष्ट शौचाचार, कुनै सद आचरण यिनीहरूमा हुने छैन। वास्तवमा ती सबै जटा भस्मास्त्रधारिणः, जटा धारण गर्नेवाला, भस्म धारण गर्नेवाला, शिवजीको दीक्षा गर्नेवाला, जो सुरा मदिरा सेवन गर्नेवाला, यी सबै पाखण्डी हुनेछन्, सतशास्त्रको विपरीत कर्म गर्नेवाला छन्। जो वेदको मर्यादा हो, जो वेदको आज्ञा, त्यसको विपरीत कर्म गर्नेवाला यिनीहरू हुनेछन् भनेर शिवजीका अनुयायीहरूलाई पनि श्राप दिए। वास्तवमा आज श्राप श्राप भयो, शिवजी केही बोल्नु भएन, उहाँ सरक्क त्यहाँबाट त्यस सभाबाट निक्लिएर जानुभयो। अब यता मैत्रेय मुनि वर्णन गर्नुहुन्छ, सदा विद्वेष तोरेवं कालवै ध्रियमाणयो जामातु ससुरस्यापि सुमहान अतिचक्रमे। ससुरा र ज्वाइँमा ठुलो वैमनस्य भयो। अब यता शिवजीप्रतिको क्रोधले, रिसले अब यी शिवजीलाई म आफ्नो यज्ञमा बोलाउने छैन, फेरि पनि म यज्ञ गर्नेछु भनेर फेरि अर्को यज्ञ प्रारम्भ गरे महाराज दक्ष प्रजापतिले, जसलाई बृहस्पति सब नाम गरेको यज्ञ भनेर बताइन्छ। त्यहाँ सबै देवताहरूलाई निमन्त्रणा दिए, परन्तु शिवजीलाई निमन्त्रणा पठाएनन्। किन पठाउँथे पनि होइन, जो त शत्रु छ आफ्नो, जसप्रति आफ्नो द्वेष रहेको छ, द्वेष गर्नेवालालाई किन बोलाउँथे र? आज वास्तवमा तिनलाई निमन्त्रणा दिएनन्। तर सती महारानी त दक्ष प्रजापति पुत्री हुनुहुन्छ नि, सबै देवी देवताहरू आकाश मार्गबाट महाराज दक्षको यज्ञमा गइरहेका छन्। सतीले देख्नुभयो, ओहो मेरा पिताको घरमा ठुलो यज्ञ हुँदैछ, तर म कसरी नजानु, म नगइकन कसरी रहन सक्छु र? र आफ्नो पतिको नजिक गएर बडा मधुरमय अत्यन्त सुकोमल वाणीद्वारा सती महारानीले भन्न लाग्नुभयो, अत्यन्त चतुर चातुर्यपूर्ण वचन भन्न लाग्नुभयो। भन्नुहुन्छ प्रजापतिस्ते, हेर्नुहोस् कस्तो उहाँको बोलीमा कति एउटा लालित्य छ, कति चतुर हुनुहुन्छ सती महारानी, बाठी हुनुहुन्छ एकदम। हेर्नुहोस् त, मेरा पिताको घरमा यज्ञ हुँदैछ भन्नुहुन्न, के भन्नुहुन्छ? हजुरको ससुराजीको घरमा यज्ञ हुँदैछ भन्नुहुन्छ। प्रजापतिस्ते ससुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र विश्राम वामपि यद्यर्थितानि विविधा ब्रुवन्ति। र हजुरका ससुराजीको घरमा ठुलो यज्ञ महोत्सव हुँदैछ, यहाँ हामीहरू पनि जानुपर्छ। हे पतिदेव, हेर्नुहोस् त, सारा देवताहरू विमानमा चढेर त्यस यज्ञस्थलतर्फ जाँदैछन्, मेरा भाइ बहिनीहरू पनि जाँदैछन्, मेरा बहिनीहरू पनि जाँदैछन् भन्नुहुन्छ। त उता अब सती महारानी बार बार यज्ञमा कहिले पुगौँ भन्ने उहाँलाई भावना छ। भन्नुहुन्छ पतिदेवसँग, हे पतिदेव अवश्य मेरो हामी जानुपर्दछ। शिवजी भन्नुहुन्छ, हे देवी, जहाँ निमन्त्रणा छैन, जसप्रति कुनै प्रकारको सद्भाव छैन, विद्वेष छ, द्वेष छ, रिस राग छ, झगडा छ भने त्यो ठाउँमा जानु हुँदैन। त्यसमा पनि नबोलाएको ठाउँमा कसरी जाने? तिम्रा पिताले हामीलाई निमन्त्रणा पठाएका छैनन्, कमसेकम छोरी ज्वाइँलाई सम्झिनु पर्थ्यो नि, तर सम्झिने कार्य भएन। सती महारानी भन्नुहुन्छ, होइन पतिदेव हजुरले के भन्दै हुनुहुन्छ, वास्तवमा त्यो ठाउँमा नबोलाए पनि जानुहुन्छ क्या, जहाँ भगवानको मन्दिर छ, होइन? भगवानको मन्दिरमा गुरुको नजिकमा र वास्तवमा आफ्नो पिताको घरमा नबोलाए पनि जानुहुन्छ होइन, पिताजीले सँगै नै बोलाउनु नै हुन्छ भन्ने छैन नि, विशेष पर्व त बोलाउनुहुन्छ होला, तर उहाँहरूले नबोलाए पनि त्यहाँ जाँदा कुनै प्रकारको अपमान हुँदैन। यसरी सती महारानीले शिवजीसँग प्रार्थना गर्नुहुन्छ, तिमीले भनेको सही हो देवी, तयोरिपंशो गमने वशोनि अनाहुताप्यभियन्ति बन्धुषु ते यद्यनुत्पादित दोष दृष्टयो बलीयसानात्मनिदेन मन्यना। तर तिम्रा पिता त म प्रति द्वेष गर्दछन् नि त, द्वेष गर्ने भएको हुनाले त्यहाँ कसरी जाने? जाँदा पनि त्यहाँ सम्मान मिल्दैन देवी, अपमान हुन्छ, त्यसो हुनाले जानु हुँदैन। तिमीले भनेको सही हो, पिताको घरमा नबोलाए पनि जानुहुन्छ, द्वेष गर्दैनन् भने जानुहुन्छ, तर द्वेष गर्छन् नि त, कसरी जाने? हेर देवी, मैले भनेको नमानी नमानी तिमी त्यहाँ गयौ भने तिमीले आफ्नो जीवनलाई राख्न सक्दैनौ। त्यहाँ मरण तुल्य तिम्रो अपमान हुनेछ, त्यो अपमानलाई देखेर तिम्रो प्राण समाप्ति हुनेछ, तिम्रो हित हुने छैन। यदि ब्रवीष्यसि सतिहाय मद्वचो भद्रं भवत्यान ततो भविष्यति सम्भावितस्य स्वजनात् पराभवो यदा स सद्यो मरणाय कल्पते। आफ्ना व्यक्तिबाट अपमानित भएको सहन गर्न नसकेर वास्तवमा देवी तिम्रो मरण हुनेछ, मेरो वचनलाई उल्लङ्घन गरेर गयो भने वास्तवमा तिम्रो मरण हुनेछ। शिवजी महाराजले बारम्बार सम्झाउनु, त्यही पनि देवी सतीको मन त्यहीँ पुगेको छ, नगइकन मान्नुहुन्न। यो अवस्थालाई शिवजीले जान्नुभयो र नन्दीलाई बोलाएर सारा सामग्री तयारी गराउनुभयो र सतीलाई महाराज पिताको यज्ञमा पुर्याइदिनु भनेर आदेश दिनुभयो। त अरू रुद्रगणहरू पनि साथमा गएका छन्। त यता सती महारानी दिव्य नन्दीमाथि चढेर जानु लाग्नु भएको छ। र वास्तवमा आज पिताको त्यस महान यज्ञमा पुग्नु यज्ञस्थलमा पुग्नुभयो। सती महारानी त्यहाँ पुगेर सिधै त्यो यज्ञ भूमि यज्ञ मण्डपतर्फ प्रस्थान गर्नुहुन्छ। आफ्ना त्यहाँ दिदीबहिनीहरू थिए, माताजी सबैसँग नमन गर्दै गर्दै सिधै यज्ञमा पुग्नुभयो। विशेष संवाद पछाडि गरौँला भनेर सबैलाई इसारा गर्दै गर्दै यज्ञमा जानुभएको। त्यहाँ शिवजीको लागि कुनै स्थान दिएको थिएन, स्थान राखिएको थिएन। अब त अत्यन्त दुखी हुनुहुन्छ। ओहो, मेरा पतिसँग द्वेष गर्ने मेरा पिताले ससुराले ज्वाइँसँग द्वेष गर्ने, वास्तवमा त्यस्ता भोले भाला महाराज शिवजी हुनुहुन्छ, जसको दुई अक्षरले युक्त भएको नाम छ शिव, होइन? सबैलाई कल्याण गर्नेवाला शिवजी। वास्तवमा शिव कसरी हुनुभयो? भगवानको चरणारविन्दबाट निक्लेको गङ्गाका धारालाई आफ्नो शिरमा धारण गरेको हुनाले शिवजी वास्तवमा सबैलाई कल्याण गर्नेवाला बन्नुभयो। यस्ता महाराज शिवजी जसको दुईटा अक्षरले युक्त भएको नाम, जसले जप गर्दछन् शिव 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 जसले भन्दछन्, सबैको मङ्गल गरिदिनेवाला शिवजी हुनुहुन्छ। जस्ता पवित्र जसको नाम छ पवित्र कीर्ति तमलङ्गे शासनम, यस्तो पवित्र कीर्तिले युक्त भएको देवतालाई अपमान गरेर शासन गर्दै रहन चाहने वास्तवमा कहिले पनि मेरा पिताको हित हुने छैन, कल्याण हुने छैन। शिवजी त्यस्ता हुनुहुन्छ अरे। भोले बाबा, भोले बाबा होइन, नामै भोले बाबा। एक दिन के भएछ भने एउटा चोर सदैव चोरी गरेर आफ्नो जीवन वृत्ति बिताइरहेको थियो, जीवन भरण पोषण गरिरहेको थियो। त एक दिन त केही पनि पाएनछ, अब कहाँ जाने चोरी गर्न? शिवजीकै शिवालयमा गएछ। त्यहाँ गएर वास्तवमा शिवजीको शिवालयमा हुन्छ नै के र, होइन? अरू केही चिज पनि थिएन। जलधारी जलधारी हुन्छ, माथि घण्ट झुन्ड्याएको हुन्छ शिवजीको शिवालयमा, अरू के हुन्छ र, होइन? शिवलिङ्ग हुन्छ। अब त्यहाँ त्यो चोरले यसो विचार गर्यो, अब के चोरी गरेर आज जीवन भरण पोषण गर्ने होला, यसो विचार गरेको घण्टा देख्यो, एउटा घण्टा, यही घण्टालाई निकालेर भए पनि यसैलाई बेचेर यसैबाट आफ्नो जीवन निर्वाह गर्नेछु भनेर विचार गर्यो। तर घण्टा त थियो माथि, कसरी निकाल्नु अब? विचार गर्यो, शिवलिङ्ग अलि अग्लो रहेछ कि, मैले शिवलिङ्गमाथि नै चढेर घण्टालाई निकाल्छु भनेर शिवलिङ्गमाथि चढेको, शिवजीको त्यहीँ प्रकट हुनुभयो, हे बालक वरदान माग वरदान, अरे चोरी गर्न आएको म महाराज, मलाई त दण्ड दिनुहोस्।
वरदान माग्नु भनेर भन्दै हुनुहुन्छ। कस्तो भोलो बाबा हजुर, हँ? शिवजी भन्नुहुन्छ, अरे बाबु, तैँले जुन भाव लिएर आएको भए पनि म माथि त तैँले ठुलो भक्ति देखाइस् है। कसैले आएर एक लोटा जल दिन्छन्, कसैले एक दुईटा धतुरोको फल चढाउँछन् होइन। त वास्तवमा तैँले त आज सारा आफ्नो आत्मभार नै समर्पण गरिदिस् मलाई। शिवलिङ्गमाथि नै चढ्यो नि त, आफूलाई नै समर्पण गरेन त। शिवजी यही सानो एउटा पुण्यलाई देखेर प्रसन्न हुनुभयो अरे, वरदान दिनुभयो अरे। वास्तवमा त्यो चोरको चोरी गर्ने जो भावना थियो, जो वृत्ति थियो, त्यो सारा वृत्ति उसको समाप्ति भयो। ऊ साधु बन्यो, शिवजीको परम भक्त भयो, भक्तवत्सल भगवानको। यसरी शिवजी महाराज त्यस्ता कृपालु दयालु भोले बाबा शिवजीमाथि दोष गरेर कसैको हित होला र? आज महारानी शिव सती विचार गर्दै रहनुहुन्छ, अब म कसरी आफ्नो घरमा शिवलोकमा फर्क्यौँ? यदि म त्यहाँ गएँ भने पनि मेरा पतिले दाक्षायणी भनेर बोलाउनु हो भने म दक्षको सम्बन्धले युक्त भएको नाम पनि सुन्न चाहन्न। मेरा पतिलाई अपमान गर्ने, वास्तवमा मेरो पतिको अपमान भनेको मेरो पनि अपमान हो। त्यसो हुनाले म अब आफ्नो लोकमा पनि फर्किन्न, यिनीहरूसँग कोहीसँग संवाद गर्ने पनि मलाई इच्छा छैन। सिधै महारानी सती पद्मासन बाँधेर बस्नुभयो, योगमा आस्थित हुनुभयो। योग गर्दै ध्यान गर्दै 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 एकदम आफ्नो शरीरलाई तेजोमय बनाएर योग शक्तिद्वारा नै, योगाग्निद्वारा नै आफ्नो शरीरलाई पनि दग्ध गर्नुभयो, भस्मसात गर्नुभयो। सतीको शरीर समाप्त भयो। अब त यो खबर दिग्दिगन्तमा फैलियो। महाराजजी नारदजी पनि सिधै शिवलोकमा जानुभयो। शिवजी महाराजलाई यो खबर प्रदान गर्नुभयो, अरे महाराज शिवजी, हजुरकी पत्नी सती आफ्नो पिताको यज्ञमा गएकी थिइन्, आफ्नो अपमानलाई देखेर उनले सहन गर्न सकिन्, त्यही आफ्नो योगाग्निद्वारा आफ्नो शरीरलाई समाप्त गरे। त्यो सुन्न साथ शिवजी यति क्रुद्ध हुनुभयो, ओहो, सहन गर्न सक्नु भएन, असह्य वेदना भयो। आफ्नो जटालाई निकाल्नुभयो, भुइँमा पछार्नुभयो। त्यहाँबाट विशाल रुद्रगण प्रकट भए, वीरभद्र प्रकट भए र हात जोडेर भन्न लागे, तम किं करोमीति गृणन्तमाह बद्धाञ्जलिं भगवान भूतनाथ दक्षं सयज्ञं दैवद्भटानां तमग्रणिरुद्रभटां सकोमि। वास्तवमा हे भगवान, मलाई किन प्रकट गर्नुभएको, किन आह्वान गर्नुभएको हजुरले? म के गरौँ, हजुरको के कार्य सिद्धि गरौँ? यो वीरभद्रको प्रार्थनालाई सुनेर शिवजीले आज्ञा गर्नुभयो, मेरो देश गर्नेवाला दक्ष प्रजापति जसले यज्ञ गर्दैछ उसको सारा यज्ञलाई विध्वंस गर्दै तैँले भनेर महाराज शिवजीले आज्ञा गर्नुभयो। अब त समस्त रुद्रगणहरूलाई साथमा लिएर वीरभद्र सेना नायक बनेर सिधै दक्षको यज्ञमा हिँडेका छन्। सबै त्यहाँ पुगे। त्यहाँ उनीहरू जाने क्रममा हेर्नुहोस्, यस्तो प्राचीन घरिको राज्यकाल थियो, त्यहाँ ठुलो हावा हुल्लरीहरू त्यहाँ हुन थाल्यो। ओहो, प्राचीन घरिको यस राज्यमा के ठुलो यो अपशकुन हुन लाग्यो नि भनेर सबैले विचार गर्दै थिए। वास्तवमा सिधै रुद्रगणहरू आइपुगे त्यो यज्ञको नजिकमा। सिधै यज्ञ कुण्डमा प्रवेश गरे। त्यहाँ गएर सारा यज्ञका पात्रहरूलाई कलशहरूलाई उठाउँदै फोड्दै गरे। रुरुदुर यज्ञ पात्राणि तथैकेऽग्निं नशानुनाशयन् कुण्डेषु मुत्रयन् केचित् विविधुरुहे विमेखलाः भन्नुहुन्छ। कोही गए भण्डारमा, जहाँ रसोई घरमा प्रवेश गरे, त्यहाँ भाँडाभरि पात्रभरि मट्ठा बनाएको रहेछ। पिउन थाले। अब पिएपछि लघुशङ्का लाग्यो, कहाँ जाने भन्दा त्यही यज्ञ कुण्डमा गएर लघुशङ्का पो गरिदिन थाले। सबै अपवित्र भयो। सिधै गएर वीरभद्रले महाराज त्यो यज्ञका यजमान जो दक्ष प्रजापति थिए उनको शिरलाई समाते। समातेर शस्त्रले काट्न लागेको यजमानको शिर छेदन भएन। यज्ञमा दीक्षा ग्रहण गरेर बसेको यजमानलाई शस्त्रले उसको हत्या गर्न सकिँदैन। शिरच्छेदन नभएपछि शिवजीको ध्यान गरे। शिवजीको ध्यान गरिसकेपछि त्यो ज्ञान प्राप्ति भयो र जसरी कपडा डोरीलाई बाँड्दछन् अथवा बेर्दछन्, त्यस्तै प्रकारले महाराज दक्ष प्रजापतिको शिरलाई उनीहरूले निमठेर सिधै यज्ञकुण्डमा फ्याँकिदिए। महाराज दक्ष प्रजापतिको शिर जलेर समाप्त भयो। अब त भृगु देवताहरू महाराज उनीहरूको अङ्गभङ्ग गरिदिए। चण्डी नाम गरेका गणले उषा देवताको दाँत भाँचिदिए, भगदेवताको नेत्र आँखा फुटाइदिए, भृगु महाराजको दारी लुचिदिए। महाराज सारा देवी देवताहरू ब्राह्मणहरू सबैलाई त्यहाँ दण्ड दिन थाले। भृगुगण रुद्रगणहरूले ठुलो त्यहाँ यज्ञ विध्वंस भयो। सारा देवताहरू दुखित हुँदै त्राहिमाम त्राहिमाम गर्दै सबै ब्रह्माजीको शरणमा गए। भक्तवत्सल भगवानको ब्रह्माजीको शरणमा गए। ब्रह्माजीसँग गएर सबै देवताहरूले प्रार्थना गरे, महाराज आज हामीले महाराज प्रजापति दक्षको यज्ञमा ठुलो चुटाइ खायौँ, जसोतसो आफ्नो शरीरलाई बचाएर आएका छौँ। अब यता ब्रह्माजीले सबै देवताहरूलाई लिएर जानुभयो कहाँ? कैलाशमा। शिवजी महाराज अत्यन्त सात्विक भेष धारण गरेर बस्नुभएको छ, जटा धारण गरेर ध्यान गरेर बस्नुभएको छ। सबै त्यहाँ शरणमा गए, प्रार्थना गरे, महाराज यज्ञ विध्वंस भएको छ, जसरी हुन्छ यज्ञ सम्पूर्ण पूर्णता गर्नको लागि हजुरले सबै कुनै प्रकारको उपाय रच्नु पर्यो र सबैलाई हजुरले क्षमा दिनु पर्यो। वास्तवमा शिवजी भन्नुहुन्छ, मैले कसैलाई दण्ड दिने माया गर्ने भन्दा पनि जो आफ्नो लोक मर्यादाबाट विचलित हुन लागेको छ त्यो व्यक्तिलाई दण्ड दिनको लागि नै यो कार्य गरेको हुँ। कसैप्रति मेरो वैमनस्य कुनै प्रकारको द्वेषताको भावना छैन भनेर शिवजी महाराज भन्नुहुन्छ। अब त यता सबै ब्रह्मादि देवताहरूको प्रार्थनालाई सुनेर शिवजी महाराजले सबै सबै देवताहरूको अथवा ती भगवानको पनि जीवित हुने सारा उहाँले आशीर्वचन प्रदान गर्नुभयो। जहाँ तिमीहरूले यजमान दक्ष प्रजापतिको शिर जो जलेर समाप्त भएको छ, बोकाको शिर ल्याएर उनको धडमा जोडिदिनु। भृगु महाराज भृगुजीको दारी लुछिएको छ, बोकाको दारी ल्याएर टाँसिदिनु। अरू भगदेवताको नेत्र पूर्ववत रहोस्। उषा देवताले यजमानको माध्यमबाट अन्नादि ग्रहण गर्नेछन्। सबै सबै उपायहरू बताइदिनु भयो। अब पुनश्च महाराज दक्ष प्रजापति अब बोकाको त शिर जसको प्राप्त गरेको छ, बोकाको मुखबाट कस्तो बोली निक्लिन्छ त होइन? बोकाले जसरी बोल्छ त्यसरी भए पनि उसले भगवानको प्रार्थना गर्नको लागि सबैसँग निवेदन गरे। पुनः यज्ञ प्रारम्भ भयो। त्यहाँ सबै देवताहरूलाई अब त दक्ष प्रजापति सारा देवताहरूले यो प्रार्थना गरेका थिए। यज्ञमा जो जति पनि सामग्री हुन्छ र जो यज्ञ समाप्त भएपछि बच्दछ त्यो सबै रुद्र देवताको हुनेछ भनेर त्यो आशीर्वचन पनि प्रदान गरे। यज्ञ पुनः प्रारम्भ भयो। सारा देवताहरू आए। साक्षात त्यो यज्ञमा भगवान श्रीमन्नारायण पनि प्रकट हुनुभयो। श्री लक्ष्मीनारायण श्रीमन्नारायण भगवानको बडा दिव्य भगवानको सौन्दर्य छन् यो परिपूर्ण भएको त्यो दिव्य स्वरूप त्यहाँ सबैले दर्शन पाएका छन्। श्यामो हिरण्य रसमर्कजरी किरीटजुष्टो नीलालकभ्रमरमण्डित कुण्डलास्य। भगवानको मेघको समान कान्ति छ। पीताम्बर वस्त्र धारण गर्नुभएको छ, किरीट कुण्डल धारण गर्नेवाला मुकुट धारण गर्नुहुन्छ, बडा श्रेष्ठ मुकुट। भगवानका दिव्य अङ्ग प्रत्यङ्गहरू अत्यन्त सुन्दर छन्, देदीप्यमान छन्। भगवानको श्री चरणारविन्द अत्यन्त चरणारविन्दको मुखमणिबाट अनेकौं त्यस्ता तेजहरू निक्लिरहेका छन्। तेजका खानी प्रभु भइबक्सन्छ। सबैले जयजयकार गरे, नमस्कार गरे। अब त दक्ष प्रजापतिले भगवानको त्यो स्वरूपको दर्शन पाएर प्रार्थना गर्दछन्, हजुर शुद्ध सात्विक स्वरूपमा सम्पन्न हुनुहुन्छ प्रभु, हजुरको स्वरूपलाई कसैले जान्न सक्दैन। वास्तवमा अनुभव गम्य हजुर भइबक्सिन्छ। भक्तहरूले प्रेमले जब चिन्तन गर्दछन् उसको लागि नै हजुरले आफ्नो स्वरूपलाई देखाउनुहुन्छ। जस्ता भगवान अपरिशुद्ध युवात्मतन्त्र वास्तवमा परिपूर्ण विशुद्ध स्वरूप हजुरको छ भनेर दक्ष प्रजापतिले त्यस्तै प्रकार त्यहाँ रहेका ऋत्विज ब्राह्मणहरूले पनि भगवानको स्तुति गरे। त्यहाँ आएका सभासदहरू जो जति पनि सदस्यहरू सबैले स्तुति गरे। रुद्र देवताले सबैलाई वरदान दिनेवाला हजुर हुनुहुन्छ। अखिल लोकका सम्पूर्ण लोकका मालिक हजुर हुनुहुन्छ, अखिलाण्ड कोटि ब्रह्माण्डका नायक हजुर हुन बक्सिन्छ प्रभु। वास्तवमा हजुरको स्वरूपलाई कसैले जान्न सक्दैनन्, सबैमाथि कृपा गर्नेवाला, रक्षा गर्नेवाला हजुर हुनुहुन्छ। भृगु देवताले पनि भगवानको स्तुति गरे। ब्रह्माजीले, भृगु ऋषिले, ब्रह्माजीले, इन्द्रादि सारा देवताहरूले हजुर अच्युत हुनुहुन्छ, आफ्नो स्वरूपबाट कहिले पनि विचलित हुनुहुन्न, परम आनन्द स्वरूप हजुरको छ। यज्ञ फल योजना यज्ञ श्रेष्ठ प्रभु। यज्ञ पत्नीहरूले पनि, ब्राह्मण पत्नीहरूले पनि भगवानको स्तुति गरे, हजुर साक्षात यज्ञ स्वरूप हुनुहुन्छ भनेर। ऋषि महर्षि सिद्ध यजमानहरू, लोकपालहरू, योगेश्वरहरू सबैले भगवानको स्तुति गर्दै रहे। यसरी भगवानको स्तुति गर्दै गर्दै देवताहरूले पनि स्तुति गरे, गन्धर्वहरूले, ब्राह्मणहरूले स्तुति गर्दछन्, हजुर नै यज्ञ हुनुहुन्छ, हजुर नै हवन भनेको यज्ञको पदार्थ अवश्य हुनुहुन्छ, घिउ आज्य पनि हजुर नै हुनुहुन्छ, यज्ञका पात्र समेत श्रुक सुधा पनि हजुर नै हुनुहुन्छ। त वास्तवमा हजुरले नै यज्ञ बडाको रूप लिएर आउनुभएको थियो, प्रकट हुनुभएको थियो, पृथ्वीको उद्धार गर्नुभएको थियो भनेर दिव्य स्तुति गरे। र सबैको स्तुतिलाई सुनेर भगवानले सबैलाई आशीर्वचन प्रदान गर्दै हुनुहुन्छ। हेर, कुनै पनि देवताको साथमा द्वेष नगर्नु। वास्तवमा ब्रह्मा, रुद्र र विष्णु हामी तीन एक हौँ भनेर भगवानले भन्नुहुन्छ। जगतको सृष्टिको कारण हामी हौँ, हामी तिनै एक जगतको सृष्टिको कारण हो भनेर भगवानले भन्नुभयो। यसरी सबैले एक रूपताले सबै देवताहरूप्रति श्रद्धा भाव राख्नु पर्दछ, कसैप्रति विरोध गर्नु हुँदैन, कसैको निन्दा गर्नु हुँदैन भनेर भगवानले यो दिव्य शिक्षा प्रदान गर्नुभयो। अब यता यो दिव्य उपदेश दिएर भगवान अन्तर्धान हुनुभयो र यज्ञ जुन यज्ञमा भगवान स्वयं प्रकट भइसकेपछि अब त्यो यज्ञ अधुरो रहेन, त्यो यज्ञ परिपूर्ण भयो र सबैले यज्ञको अवगत स्नान आदि गरे र आफ्नो आफ्नो लोकतर्फ लागे। महाराज समय बित्दै गयो, यिनी सती महारानी फेरि पनि यहाँको जन्म भयो, हिमालयको पुत्री भएर जन्मनुभयो र फेरि पनि पति प्राप्तिको लागि उहाँले तपस्या गर्नुभयो। स्वयं शिवजीलाई नै आफ्नो पतिको रूपमा वरण गर्नुभएको छ। यो पावन चरित्र जसले श्रवण गर्दछन् र महाराज शिवजीको दिव्य चरित्र जसले अनुमोदन गर्दछन् उनीहरू आयुमान बन्दछन्, उनको यश बढ्दछ। नित्य जसले श्रवण गर्दछन् उनका सारा पापहरू, तापहरू, सन्तापहरू समाप्त हुन्छ। भक्तवत्सल भगवानको गोविन्द जय।